लगाइ यहाँ एक्सिडेन्ट भएछ के हो क्या? बाइकले हाने हो कि?
उठ्नु त, उठ्नु। गाडी आएर कस्तो बाटोमा हिँडेको त अनि?
के हाने हो र दाइ, लाग्यो हो र?
ग्लासले छुयो हो, ग्लासले छुयो हो कि?
हजुर,
उठ्नु।
बाइकलाई पनि लाग्यो कि क्या?
हेर त्यहाँ मेरो ग्लासले छुयो।
ल ट्याक्सीवाला दाइको त लुकिङ ग्लासै गएछ त।
ए खाएर हेर्नु ल, ल। मेरो ग्लासै गयो यार, ग्लासै गयो।
झ्याप हो क्या र नि त दाइ त नि पुरै।
कतिको चोट लाग्छ?
यसमा छुयो हो।
कतिको चोट लाग्छ?
ए ए ए मान्छे त
रातमा मम्मी तन्केर आइरहेको थियो यार, मेरो ग्लासै दिएन छैन यार।
यस्तो तालमा चाहिँ अनि कहाँबाट हुन्छ यार?
त्यही भने त्यो यस्तोबाट बाटो काट्नु नि होइन नि, राति देख्दै देख्दैन।
के भयो भएन, के भयो भएन, मान्छे तालमा छ यार, के गर्ने मैले यार? यसमा छुयो हो, यसमा।
धन्न ट्याक्सीले अरू बाइकवालाहरूलाई हानेन यार, यताउता मोड्दा लाग्यो भए।
होइन, अलि स्पिडै थियो गाडी पनि।
अब यहाँ त स्पिड त भइ नै हाल्छ। धन्न यार बिचकोले लागेको भए उड्थ्यो।
नर्मल मान्छे हो, अलि थाहा छैन, भोलि थाहा हुन्छ मान्छेको।
त्यो अँ
अहिले थाहै छैन नि त, खाएको छ त्यो नसामा थाहा हुन्छ नि, चोट कति छ भनेर।
ग्लासै गयो यार, के भयो भएन। ल जाऊ, बिस्तारै जाऊ, जाऊ। तपाईँ कहाँ हिँडे, कहाँ हिँडे? हँ, बटुक भएर यहाँ हो त।
चोट लाग्छ भने बाटो क्रस गर्न।
जाऊ,
जानु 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 जानु, केही भएको छैन भने जानु।
पार्को पार्को मेरो फेरि भयो। लौ, तिमीलाई के भएन, बच्यो। हँ, के भएन भने नि त। ल ल जाऊ, ल बिस्तारै जाऊ।
ए तेरिका मान्छे जान्थ्यो नि, बिचको लाग्यो भए जान्थ्यो।
म ठुलो गाडीले भए भए तिमी जान्थ्यौ।
बिचरा त गाह्रो छ हौ, गाह्रो छ। हाइवे रोडमा मातेको मान्छे हिँड्यो नि, त्यही भएर जोगिएर हिँड्नुपर्छ गाइस। यस्तो लफडावाला सिनहरू त भइरहन्छ सहरी क्षेत्रमा हाइवे रोडतिर, तर कस्तो भने हाइवे रोडमा मान्छे यसरी आउने नै होइन क्या। किन आउने होइन, मतलब के हो भन्दाखेरि चाहिँ हुन त अब स्पिड लिमिट राखेको छ, तर कस्तो भन्दाखेरि हाइवे रोडमा भनेको त्यो अलिक कन्ट्रोल हुन्न क्या, फेरि गाडीहरू रफ्तारमै आइरहेको हुन्छ। त्यही भएर त्यही पनि त्यो दाइ मातेको रहेछ कि, अब उसले ट्याक्सीवाला दाइले बिचरा बचाउँदा बचाउँदै पनि लागेछ।